नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक विषयमा छलफल, कुराकानी र विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। हरेक दिन फरक फरक विषयमा कुराकानी गर्ने क्रममा पछिल्लो समयमा हामीले स्थानीय तहको निर्वाचन भए पश्चात स्थानीय तहमा भए गरेका गतिविधि, नवनिर्वाचित जनप्रतिनिधिहरूले गरेका काम र उहाँहरूले सुरु गरेका योजनाहरूका विषयमा कार्यक्रम गर्दै आइरहेका छौँ। आज हामी देशकै उत्कृष्ट नगरपालिका तिलोत्तमा नगरपालिका वडा नम्बर 9 मा उपस्थित भएका छौँ। भर्खरै मात्रै निर्वाचित भएर आउनुभएका तिलोत्तमा 9 का वडा अध्यक्ष ध्रुव न्यौपानेसँग आज हामी कुराकानी गर्नेछौँ। ध्रुव सर, यहाँलाई स्वागत छ, बधाई छ अनि शुभकामना पनि छ।
धन्यवाद छ हजुरहरूलाई र सर्वप्रथम मिडिया अपरालीलाई पनि धन्यवाद दिन्छु।
हजुर
र आजको यस कार्यक्रम साझा सरोकारको लागि हजुरहरू आइदिनु भयो, त्यसको लागि पनि म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर। अब निर्वाचित भएर आउनुभयो, पदभार ग्रहण भइसकेको छ, जनताका लागि केही त्यस्ता खालका कार्यक्रमको सुरुवात पनि पक्कै भएको छ। हामीले कहाँबाट कामको सुरुवात चाहिँ गऱ्यौँ
हामीले सुरुमा हामी जनप्रतिनिधिहरू सदस्यसहित बसेर हामी निर्णय गरिएको छ। त्यसमा सर्वप्रथम हामीहरूले अब आउँदै गरेको यो बर्खायाममा कसैको घरहरू पनि नडुबोस्, कुनै चाहिँ डुबान क्षेत्र कतै नभइदियोस् र व्यक्तिको घरसम्म पुग्नको लागि सहजसँग त्यो घरसम्म सहजसँग जान सकियोस्। त्यसले गर्दाखेरि हामी सुरुवात घोला नालाहरू सरसफाइ, हिम पाइपहरू नभएको ठाउँमा हिम पाइपहरू, पानी कसरी छिटो कतै पनि डुबान क्षेत्र नभइकन कसरी जान्छ भन्ने बारेमा निर्णय पनि गरिएको थियो। काम पनि त्यो बारे गरिसकियो।
भनेको तपाईँको चाहिँ बर्खायाम सुरु हुँदैछ, डुबानमा कुनै पनि क्षेत्र नपरोस्, जनताले दुःख पाउने अवस्था चाहिँ सिर्जना नहोस्, त्यसैका लागि व्यवस्थापन गर्न भन्दै तपाईँहरूले पहिलो निर्णय गर्नुभयो, जुन निर्णय अनुसार काम चाहिँ भएको छ, सम्पन्न भएको छ।
हुँदैछ, नपरोस् नहोस् काम भइसक्यो, सम्पन्न भयो।
भनेको वडा नम्बर 9 का धेरै ठाउँहरूमा डुबान
अब सम्पूर्ण कुरा सम्पूर्ण चाहिँ नि सम्पन्न नभए पनि हामीहरूले सम्पूर्ण सम्पन्न गर्नलाई बजेट अझै हामीसँग त सिलिङ बजेटहरू पनि आइसकेको छैन र नगरबाट 1 लाख रुपियाँ हामीहरूलाई चाहिँ छुट्याइदिनु भएको थियो, त्यो बराबरको काम सम्पन्न भइसक्यो। र कहीँ अझै पनि त्यो रकमले नपुगेको खण्डमा हामीले पछि उहाँहरूलाई
भरपाई गर्ने गरी।
भरपाई गरी तिरौँला भनेर कामहरू जे होस् हामीले देखिएका हामीहरूलाई जो जसले गुनासो सुनाउनु भएको थियो समस्याहरू, उहाँहरूको चाहिँ समस्याको समाधान गरियो।
हजुर। अब वडा नम्बर 9 योभन्दा अगाडि नारायण न्यौपानेको कुरा गर्ने हो भने तिलोत्तमा नगरपालिकाको राम्रो विकासको लयमा अगाडि बढ्दै गरेको र त्यसलाई निरन्तरता दिन सकिन्छ कि सकिँदैन भन्ने आशंका समेत पछिल्लो समयमा चाहिँ रहेको अवस्था थियो। हिजोको कुरा गर्दै गर्दा तपाईँ निर्वाचित भएर आउँदै गर्दा पनि कता कता हिजोको त्यो कुराहरूलाई निरन्तरता दिन सकिँदैन कि भन्ने आशंका आफैमा पनि हुन स्वाभाविक थियो। किन भन्दाखेरि करोडौँ रुपियाँ तपाईँको चाहिँ नगरको मात्रै होइन, प्रदेश र केन्द्रको रकम पनि यहाँ चाहिँ परेको छ, होइन?
स्वाभाविक परेको छ।
यी कुराहरूलाई सँगै निरन्तरता दिन सकिन्छ, त्यो विकासको लयलाई सँगै अगाडि लैजान सकिन्छ।
हो, यो बारेमा हामीलाई चुनौती पनि छ। उत्कृष्ट भएको वडा हो है, अब नगरबाट चाहिँ पुरस्कृत भएको वडा
हो, चाहे जसले माने पनि नमाने पनि, होइन?
हो। अनि त्यसको लागि पनि हामीले धेरै मेहनत गर्नुपर्नेछ। त्यही क्रममा हाम्रो यस वडामा लागेका सिसी क्यामेराहरू अहिले चाहिँ चलेका अवस्थामा कतिपय क्यामेराहरू चलेको अवस्थामा छैन। त्यसको लागि पनि हामीले चाहिँ अनुगमन गरेर उहाँहरूलाई भुक्तानी दिनुपर्ने रकम पनि कतिपय व्यक्ति आएर लैजानु भयो, कतिपय व्यक्तिलाई जानकारी बनाइएको छ, आइसक्नु भएको छैन कतिपय व्यक्तिहरू। र सर्वप्रथम त्यो सिसी क्यामेरालाई पनि हामीले सञ्चालनमा ल्याउँदैछौँ छिटो नै। र बाटोघाटोको कुराहरू हैन, विकासका क्रमका कुराहरूलाई चाहिँ नि हामीले निरन्तरता दिँदै पहिलाको नारायण न्यौपाने वडाध्यक्ष हुँदाखेरिका अधुरा कामहरूलाई पनि हामीले पुरा गर्नुपर्नेछ। र साथै अरू समस्याहरू हामी टोल टोलमा गई सबै अनुगमन गरिसकेका छौँ। सबै व्यक्तिहरूलाई भेटेर हामीले चाहिँ नि अनुगमन गरेर उहाँहरूका समस्या
भनेको टोल टोलका योजनाहरू तपाईँको आइसकेका छन्, के समस्या छ भन्ने कुरा तपाईँहरूले निर्कल गर्नुभएको छ।
आइसकेका छौँ। हो, उहाँहरूलाई राखेर सरसल्लाह गरिसकेका छौँ। सबै व्यक्तिहरूले ल्याएर दिनुभएको छ, सङ्कलन गरेर राखिसकेका छौँ। अनि हाम्रो यस कार्य समिति अब हाम्रो टिमले कुन पहिला जस्तै समस्याहरू धेरैको हुन्छ, समस्याहरू धेरै नै हुन्छन्, त्यसलाई कुन समस्यालाई चाहिँ नै पहिलो प्राथमिकता दिने हामी यो त्यसलाई निर्णय गरिन्छ। अनि निर्णय गरिसकेपछि त्यही किसिमले काम सुरु हुन्छ
भनेको तपाईँको समस्यालाई प्राथमिकरण गरेर जुन समस्यालाई पहिलो सम्बोधन गर्नुपर्नेछ त्यसलाई चाहिँ पहिले सम्बोधन गरेर कामलाई अगाडि बढाउनुहुन्छ हैन।
गरेर पर्नेछ। हो, त्यो किसिमले गरिन्छ,
अब टोल टोलबाट योजना आए भनेर चाहिँ भनिएको छ, सिलिङको कुराहरू एकदमै कम छ। हिजोको कुरा गर्ने हो भने पनि अवस्था त्यही नै हो, आज पनि त्यस्तै छ हैन।
त्यही हो,
योजनाहरू समस्याहरू धेरै छन् तर चाहिँ हामीसँग बजेट एकदमै कम छ, कसरी समन्वय हुन्छ?
कम छ। त्यही कारणले बजेट हामीसँग कम छ हैन। गर्नुपर्ने समस्याहरू अब हाम्रो वार्ड नम्बर 9 मा धेरै छ, त्यसलाई पुर्याउन पर्यो हाम्रो सिलिङ बजेटबाट भने त्यही आधारहरू सबै हेरिकन हाम्रो यस टिमले निर्णय गर्नेछ। कार्यसमिति टिमले त्यति बजेटमा त्यही भएर सबभन्दा अति आवश्यक जहाँ छ त्यसलाई पनि फेरि हामी अनुगमन गरेर अनि त्यही किसिमले निर्णय गरेर काम गर्नेछौँ। त्यो रकम बराबरको अति आवश्यक परेको ठाउँमा मात्र प्रयोग गरिनेछ।
हजुर ध्रुव सर, अब पूर्वाधारको विकासमा हामीले के के गर्छौँ, कहाँ कहाँ कुन कुन कुराहरू विकास निर्माणका कुराहरू बाटोघाटो लगायतका विषयमा हामीले कहाँ कहाँबाट काम सुरुवात गर्छौँ, हामीले त्यस्तो खालको योजना बनाएछौँ अहिले?
योजना अघि मैले भने नि अनुगमनको क्रममा समस्याहरू धेरै भेटिएको छ। अब त्यही योजनालाई कहाँबाट कुन टोलबाट हैन अब काम सुरु गर्ने, कुन काम सुरु गर्ने यो चाहिँ हामी निर्णय गरिसकेका छैनौँ। अझ एकपल्ट फेरि हामी अनुगमन गरेर सबैका समस्याहरूलाई केलाएर हेरेर अति आवश्यक समस्या जहाँ छ त्यो हेरिकन त्यहाँबाट हामी काम सुरुवात गरिनेछ।
हजुर, मैले योभन्दा अगाडिको एउटा आलोचनाको विषय तपाईँसँग जोडिएको यो सडक छ है, मङ्गलापुरदेखि कान्छी बजार जोड्ने सडक अथवा चाहिँ देवदह जोड्ने सडक, यसैको कारणले गर्दा नगरपालिका नै आलोचित हुनु पर्यो।
हजुर, हो, परेको
यसमा तपाईँको क्षेत्र अलि बढी छ सायद हिसाब किताबको हिसाबले हेर्ने हो भने होइन, वडागत हिसाबले हेर्दै गर्दा अब टेन्डरमा गएको छ, विकासलाई जोड्ने गरी यसको कामको चाहिँ सुरुवात हुँदैछ भनेको 4 वर्ष भयो, यसका लागि पनि तपाईँले काम गर्नुपर्नेछ, कसरी सम्भव छ?
छ। हो, मैले यसको बारेमा पनि अहिले भर्खरै बुझेको, टेन्डर भइसकेको छ, यो बाटो छिटो बन्छ भन्ने चाहिँ हामीले माथिल्लो तहबाट जानकारी आएको छ।
तर 4 वर्ष भइसक्यो, छिटो वर्ष बन्छ भन्न थालेको पनि।
अनि पहिलाको टेन्डर भइसकेर त्यो पनि फेरि स्थगित भयो भन्ने आयो। अहिले टेन्डर भएको छ 5.5 किलोमिटर, मङ्गलापुरदेखि 5.5 किलोमिटरको लागि भन्ने कुरा सुन्नेमा आएको छ। र मैले यहाँ टोलवासीहरू, मङ्गलापुरवासीहरूले चाहिँ नि यहाँ वडामा पनि आउनुभयो यसको बारे के कसो छ जानकारी लिनको लागि। अनि उहाँहरूलाई मैले जति जानेको थिएँ त्यो जानकारी उहाँहरूसँग सेयर गरेँ भने। अनि बैठक पनि बसियो हामी अस्ति भर्खर फेरि नापी नगरपालिकाबाट सम्बन्धित व्यक्तिहरू आएर फेरि नापजाँच गरियो। अनि त्यसमा पनि प्राय हाम्रो चोकमा चाहिँ नि सन्तुष्टि नै हुनुहुन्छ। अस्ति कुराले हामीले उहाँहरूको हस्ताक्षर पनि लिगिएको छ। बैठक बसेर
भनेको तपाईँको चाहिँ अब बाटो बन्छ भन्ने कुरा उहाँहरू चाहिँ
बन्छ जस्तो लागिरहेछ। अब विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ,
अहिले चाहिँ उहाँहरूले पनि सहमति दिनुभएको छ, धेरैको घरहरू परेको छ, जान्छ है।
जान्छ। हो
त्यसलाई हामी सरसल्लाहले कोही पनि व्यक्तिलाई चाहिँ नि कसैलाई चाहिँ माया गरे जस्तो, कसैले पाहाक पारे जस्तो होइन कि सबैलाई समान बराबर किसिमले हामीले चाहिँ नि मिलाएर लैजानुपर्छ भन्ने कुरो उठाएर बैठकै बसेर छलफल धेरै बेर गरियो। ठिक छ, हामीले विकासको क्रममा हामीहरूले अवरोध गर्दैनौँ, हजुरहरूले चाहिँ नि समान व्यवहार गरेर सबैलाई एउटै दृष्टिले हेरेर यी समस्याहरू सुल्झाएर लैजानु होला भन्नुभएको छ त्यहाँका वासीहरूले। ठिकै छ, हामीले त्यही गरी काम गर्नेछौँ। बन्ने बाटो हो, बनाउनै पर्छ भन्नेमा गएछ।
हजुर,
उहाँहरूको पनि सहयोग रहनेछ। अब सायद बन्छ, भदौको 1 गतेबाट सुरु पनि गर्ने हो भन्ने हल्ला सुनेको छु सायद।
हो। त्यसका लागि तपाईँले पनि पहल गर्नुपर्छ, वडागत हिसाबले तपाईँ पनि जिम्मेवार व्यक्ति हो, अब तपाईँले चाहिँ पहल गर्नुपर्छ भन्ने चाहिँ।
हजुर, हो, पहल भइरहेछ। हामीले भन्ने निकायमा भनेका पनि छौँ। हेरौँ, बन्नलाई चाहिँ अवश्य बन्ला।
हजुर, अब यहाँभित्र धेरै अर्को एउटा समस्या भनेको कृषिको समस्या हो होइन। तपाईँको पानी आइरहने समयमा जति पनि पानी पर्ने, सिँचाइको समस्या, बिउ बिजनको समस्या, त्यसपछि प्रविधिको समस्या पनि अर्को एउटा सँगै चाहिँ रहेको छ होइन। हामीले तिलोत्तमालाई कृषिको हिसाबले व्यवस्थापन गर्नका लागि कसरी काम गर्दैछौँ? अब तपाईँको योजना कृषिको विकासका लागि के हुन्छ?
कृषिको विकासका लागि हामीहरूले अहिले हामीले चाहिँ नि प्रतिबद्धता पत्रमा भन्दा पनि चुनावी माहौलमा
हो
प्रत्येक खेतसम्म सिँचाइको कुलो पुर्याउने है, सिँचाइको व्यवस्था गर्ने र हाम्रो यही सिँचाइको व्यवस्थालाई यतापट्टि यो 3 नम्बर भन्ने ठाउँमा पदम सिँचाइ प्रणाली
हो, सिँचाइको व्यवस्था गर्ने, हो
त्यो पनि चलेको अवस्थामा थिएन। अहिले आएर हालसालै नारायण न्यौपानेको पालामा जो पानी निकास त भयो, अनि पहिले बिछ्याएको पाइपहरू थियो त्यो पाइपहरू क्यान्सल भयो, फेरि अहिले काम हुँदैछ। त्यो सिँचाइ प्रणाली पदम सिँचाइ प्रणाली पनि तयारी अवस्था अब अहिले काम भइरहेछ। 25 गतेसम्ममा उहाँहरूले त्यो सिँचाइको पाइप हाल्ने कामहरू सबै सम्पन्न गर्नुहुन्छ।
सम्पन्न गर्नुहुन्छ।
यसै क्रममा अर्को बोर्डिङ पनि त्यही ठाउँमा अर्को बोर्डिङ पनि गाड्नुभएको छ, त्यो पनि सञ्चालनमा आउँदैछ। र हामी यही बारे सिँचाइको बारेमा पनि हामीहरूले हाम्रो टिमले अनुगमन गर्दै जाने क्रममा त्यहाँ भएका समस्याहरू, सिँचाइको लागि हामीलाई यस्तो छ, यो कुलोलाई हामी पक्की बनाइदिए सहज हुन्थ्यो, यस्तै यस्तै गुनासाहरू पनि हामीसँग आएको छ, त्यसलाई पनि प्राथमिकता दिएर काम गर्नेछौँ।
हो
उन्नत जातको बिउ बिजनहरू प्रत्येक कृषकसम्म पुर्याइदिने।
हो
अब अहिलेकै समस्या भर्खरै हामीले चाहिँ नि मलहरू पाइएकै छैन, धेरैजना आउनुहुन्छ, वडा भन्नुहुन्छ, गुनासो सुनाउनुहुन्छ, अब त्यसलाई म के भनेर भनौँ, पाइँदैन, छैन है।
हो हो,
अब यस्तो यस्तो छ,
त्यसका लागि नगरपालिकाले तपाईँको समन्वय गर्न चाहिँ सक्छ। आगामी दिनमा ती कुराहरू चाहिँ हुनुपर्छ।
सक्छ हो हामीहरूले
जस्तो समयमै बिउ पलका कुराहरू, मलका व्यवस्थापन गर्न सकियो भने त्यति बेला चाहिँ कृषकले त्यति धेरै गुनासो गर्न सक्ने अवस्था हुँदैन। हामीले सोचे अनुसारको खेत बाँझो नरहने गरी काम हुन चाहिँ सक्छ।
नरहने गरी काम गर्नु।
सिँचाइ र बिउ बिजन अनि त्यस पछाडि मल खादका कुरा व्यवस्थापन गर्न सकियो भने
गुणस्तरीय बिउ बिजन चाहिँ हामीलाई उपलब्ध बनाइदिनु पर्यो। कृषकहरूको माग, कतिपयले अहिले बिउ छर्नुभयो, त्यो बिउहरू कतिपय ठाउँमा नउम्रेको भेटियो, अब त्यसले गर्दा समस्या पर्यो।
हो, आधा आधी उम्रेको भेटियो
अब फेरि बिउ छर्न ढिला पनि भयो, पहिलाको उम्रिएन, कृषकलाई धेरै समस्याहरू छ। यी कुराहरू बुझेर जस्तै बिउ हाम्रो पाएको बिउमा नउम्रेको ठाउँको फेरि फोटो खिचेर लिएर गएर उहाँहरूलाई चाहिँ क्षतिपूर्ति पनि दिलाइयो।
बढाउन। अनि अर्को कुरा, योभन्दा अगाडि 9 नम्बरमा चाहिँ शिक्षामा चाहिँ राम्रै लगानी भएको थियो होइन। वडा अध्यक्षज्यूले आफ्नै तपाईँको चाहिँ के अरे पारिश्रमिकबाट पनि विद्यालयलाई व्यवस्थापन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो होइन। अहिले पनि तपाईँको चाहिँ यो वडाको शिक्षाको विकासका लागि तपाईँले त्योभन्दा अझै राम्रो हुने गरी काम गर्नुपर्नेछ भन्ने चाहिँ अपेक्षा चाहिँ छन्। कसरी काम होला?
त्यसको लागि अब हामी भर्खरै निर्वाचित भएर आउने क्रममा छौँ है, आएका छौँ। अब 2-4 महिना बुझ्न पनि लाग्छ, सिक्न पनि समय लाग्छ। अनि नारायण न्यौपानेसँगै सहकार्य गरेर उहाँसँग सरसल्लाह पनि लिएर शिक्षाको छ उहाँले सहयोग गर्छु मैले पनि भन्नुभएको छ।
उहाँसँग सहकार्य गरेर जान सकिने अवस्था छ अहिले होइन?
उहाँसँग सरसल्लाह गरेर उहाँसँग सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ। र शिक्षाकै बारेमा अहिले हाम्रो गौतम बुद्ध माविका प्रहरूलाई कार्य समितिहरूलाई पनि म भेटेर छलफल गरिरहेको छु। अनि हाम्रो यो विश्व शान्ति विद्यालय उहाँ सरसँग पनि उहाँहरूसँग पनि म छलफल गरिरहेको छु।
समन्वय गर्नुभएको छ।
अनि हाम्रो गौतम बुद्ध शिष्य सदन पर्छ, उहाँहरूलाई चाहिँ नि भेटेको छैन, म भेट्ने क्रममा छु है, सरसल्लाह लिएर भ्याएको छैन। प्राइभेट क्षेत्रमा क्रिस्टल एकाडेमी मङ्गलापुरको उहाँहरूसँग पनि म सरसल्लाह लिने क्रममै छु, बुझ्दैछु, जाँदैछु अगाडि।
मङ्गलापुर।
अब सबैसँग सहकार्य गरेर मा पनि राम्रो
जो शिक्षा क्षेत्रलाई व्यवस्थित गर्नका लागि तपाईँको भूमिका चाहिँ रहनेछ होइन।
रहनेछ
शिक्षामा लगानी गरेको सयौँ वर्षसम्म रहन्छ भन्ने पनि छ होइन।
रहन्छ। शिक्षा गुणस्तरीय बनाउन हामी लागि नै रहेका छौँ। उहाँहरूसँग सरसल्लाह लिएर कसरी हुन्छ भन्ने क्रममा हामी अगाडि बढिरहेका छौँ, उहाँहरूको सहकार्य गरेर
हजुर हजुर। अनि अर्को एउटा मानवीय विकास छ, भौतिक विकास त हुन्छ, आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ।
हुन्छ।
योजना बनाउँदै जाँदाखेरि भौतिक विकासले कहीँ न कहीँबाट जनता जोडिन्छन्। मानवीय विकास सबैभन्दा महत्त्वपूर्ण हुन्छ। मानवीय विकास भयो भने होइन अरू विकासहरूलाई त्यति धेरै समस्या चाहिँ हुँदैन होइन। मानवीय विकासका लागि के काम हुन्छन्? तालिम गोष्ठी लगायतका कुराहरूमा तपाईँहरूले के गर्नुहुन्छ?
मानवीय विकासका लागि हाम्रो नगरपालिका मार्फत सञ्चालक बाल मैत्री उहाँहरूले पनि बालबालिकाको लागि हैन सहजीकरण बनाएर बाल क्लब जस्तो पनि बनाउनु भएको छ। त्यसमा चाहिँ तालिमका कुराहरू भइरहेको छ र हामीले सिपमूलक जस्तै मन्टेसरी ट्रेनिङ भर्खरै भ्याइएको 2-3 दिन अगाडि भ्याइसकेको छ, पहिलाको चलिरहेको रहेछ। अनि चाहिँ बुटिकका तालिमहरू भयो, सिलाइ बुनाइहरू भयो, र लगायत मान्छेहरूको लागि यो हाम्रो नैतिक मानसिक वृद्धि विकास, मानवीय विकासको लागि अरू धेरै कुराहरू हुन्छन्।
हो, मानवीय
त्यो सम्बन्धी हामी टोल टोलमा गएर उहाँहरूसँग सल्लाह लिएर अनि कस्तो समस्या छ, उहाँहरूलाई कुन किसिमको चाहिँ जानकारीको लागि आवश्यक भनौँ न, मानवीय विकासको लागि उहाँहरूलाई के कसो भन्नुपर्छ, यी ट्रेनिङहरू तालिमको पनि व्यवस्था बनाएर सम्पूर्ण व्यक्तिहरूलाई कृषि सम्बन्धी पनि उहाँहरूलाई चाहिँ नि सचेतना फैलाएर बाट रोजगारी पनि सिर्जना होस्, यिनी क्रममा चाहिँ अगाडि बढ्नेछौँ र सबैसँग सहकार्य गरेर।
उहाँहरूको माग अनुसार तपाईँहरूले तालिमको व्यवस्थापन चाहिँ गर्नुहुन्छ। हो, तालिमको माध्यमबाट रोजगारी पनि सिर्जना होस् है। हजुर, अब कुराकानी गर्दै गर्दा मैले तपाईँलाई त्यो प्रश्न छुटाएँ भने अन्याय हुन्छ। जसरी तपाईँलाई फुलमाला लगाएर यो वडासम्म ल्याउने वातावरण जनताले बनाए, अन्तिम दिन बिदाई हुँदै गर्दा पनि जनताले यसै गरेर फुलमाला लगाएर चाहिँ बिदाई गर्ने दिन आओस् भन्ने चाहना चाहिँ हाम्रो छ।
हजुर छ,
त्यसका लागि तपाईँले बिचमा चाहिँ काम गर्नुपर्ने हुन्छ, जनताका लागि काम गर्नुपर्ने हुन्छ।
अवश्य पनि हो, अवश्य पनि
त्यो वातावरण सिर्जना होला, गर्न सकिएला?
सकिन्छ, गर्नै आएको हो र सबैको साथ सहयोग पनि हुनुपर्छ र हामीले पहल गर्नुपर्ने ठाउँमा हामीले पहल गरिन्छ हैन। हामी यही टोलवासीको लागि, यही वार्ड नम्बर 9 कै लागि विकास गर्ने हो, काम गर्ने हो। यहाँभित्र भएका जनताहरूको लागि कसरी सेवा सुविधा उपलब्ध बनाउने, यस वार्ड नम्बर 9लाई कसरी विकास गर्ने भनेर उहाँहरूले पनि चुनेर पठाउनु भएको छ, हो, विश्वास गरेर पठाउनु भएको छ।
विश्वास गरेर पठाउनु भएको छ।
त्यसकारण हामी यो हाम्रो टिम अगाडि बढ्नेछ, धेरै मेहनतका साथै जान्छौँ। जनताहरूसँग उहाँहरूसँग भएका कुराहरू, सुझावका कुराहरू हाम्रो मनमा अझै पनि छ, रहिरहनेछ। उहाँका भनाइहरूलाई हामीले अवश्य पनि पुरा गर्नेछौँ भन्ने विश्वास छ।
त्यो भन्दै गर्दा तपाईँलाई अर्को एउटा आन्तरिक चुनौती पनि छ। किन भन्दाखेरि तपाईँहरू दुईजना एउटा पार्टीको हुनुहुन्छ, बाँकी तिनजना अर्को पार्टीको हुनुहुन्छ। वडागत हिसाबले गर्दै गर्दा त्यहाँनिर कहीँनिर चुनौती हुन्छ है, तपाईँले नभने पनि हुन्छ है, त्यसलाई कसरी मिलाउनुहुन्छ?
जहाँसम्म त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई। अहिलेसम्म पनि हामी कुनै पनि कुराहरूको निर्णय गर्दाखेरि उहाँहरूलाई पनि सम्बोधन सम्मान गरेर उहाँहरूसँग पनि सरसल्लाह लिनुपर्छ र हामी हाम्रो टिम हो अलग अलग पार्टीबाट आएको भए पनि हामी अहिले चाहिँ नि जनप्रतिनिधि हो, एक हो, सबैको साझा हो।
अहिले सबैको साझा हो, सबै जनताको हो।
त्यो किसिमले हाम्रो टिमले बुझ्नुभएछ, उहाँहरूले पनि बुझ्नुभएछ। उहाँहरूको एजेन्डा पनि हामी वार्ड नम्बर 9 मा विकास गर्ने हो, हामीहरूको एजेन्डा पनि वार्ड नम्बर 9 मा विकासै गर्ने हो।
भनेको दुईवटै पार्टीबाट आएका ती साथीहरूको एजेन्डा भनेको वडा नम्बर 9 को समग्र विकास गर्ने हो, समग्र विकास गर्ने हो।
वार्ड नम्बर 9लाई समग्र विकास गर्ने नै हो,
तपाईँहरूले सहकार्य गरेर विकासका लागि सँगै हातेमालो गरेर काम गर्नुहुन्छ
काम गर्ने हो। उहाँहरूले पनि त्यही भन्नुभएको छ, हामी पनि विकासै गर्न आएको, विकासै गर्ने भन्दै आएको, यस वार्ड नम्बर 9लाई कसरी समृद्धि बनाउने है, यी कुराहरू सोचेरै जनताले पनि हाम्रो कुराहरूलाई बुझेरै निर्वाचित बनाई पठाउनु भएको छ भने अवश्य पनि उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। आज आएर पार्टी भन्ने अब यहाँभित्र हुँदैन, हामी जनप्रतिनिधि हो, कुनै पार्टी भन्न मिल्दैन। अहिले यहाँ हामी सहकार्य गरेर उहाँहरूका इच्छाहरूलाई चाहिँ नि पुरा गर्नको लागि मिलेर जुटेरै हिँडिरहेको अवस्था छ।
भनेको समग्र उद्देश्य भनेको विकास नै हो।
विकासै हो। उहाँहरू पनि पढेलेखेको बुद्धिजीवी हुनुहुन्छ र उहाँहरूले पनि बुझ्नुहुन्छ। एउटा सानो वडा हो, वडामा हामीले चाहिँ नि मिलेर गइसकेपछि काम विकास समृद्ध बनाइयो भने त हाम्रो टिमैको लागि, सबैको लागि राम्रो हो। त्यो कारणले हामी काम गर्नुपर्छ। उहाँहरूले पनि सरसल्लाह सुझाव मलाई दिनुहुन्छ, म पनि उहाँहरूसँग सरसल्लाह सुझाव लिएर अगाडि बढिरहेको छ।
अब हामी अलिकति मिडियासँग पनि भएको हुनाले मैले तपाईँको मिडिया सम्बन्धी प्रतिबद्धता पनि थोरै लिन्छु। अब सञ्चार संस्थाहरूसँग पनि तपाईँहरूले सहकार्य गर्नुपर्नेछ। हिजो हामी वडा नम्बर 9 मा जसरी नारायण सरसँग सहकार्य गऱ्यौँ त्यो वातावरण अहिले पनि चाहन्छौँ होइन, त्यसका लागि पनि तपाईँको सहकार्यको चाहिँ अपेक्षा हामी गर्न चाहन्छौँ। त्यसमा सहकार्य गर्ने वातावरण बन्छ कि बन्दैन? मैले
काम गर्ने क्रममा पनि हामी यस वार्ड नम्बर 9 वासी लगायत तिलोत्तमाभरि अथवा अधिराज्यभरि नै मिडिया मार्फतै राम्रो कामको प्रचार प्रसार हुने हो। चाहे नराम्रो काम भए पनि त्यो पनि प्रचार प्रसार हुन जरुरी छ। त्यसको लागि हामीले मिडियाको चाहिँ साथ लिनै पर्छ। अहिलेसम्म जुन किसिमले हजुरले भन्नुभयो, अगाडि पनि सहकार्य गरेर आइएको थियो, अब पनि सहकार्य गरेरै जानुपर्ने हुन्छ।
फेरि पनि शुभकामना छ। 5 वर्षमा यस्तै गरेर इन्टरभ्यू लिँदै गर्दाखेरि अनुहार चाहिँ यस्तै हाँसी खुसीका साथ बिदाई हुने अवस्था चाहिँ सिर्जना होस्। ध्रुव सरलाई फेरि पनि शुभकामना छ, सिङ्गो टिमलाई शुभकामना छ, मिलेर काम गर्नुहोला।
हुन्छ, अवश्य,
सरलाई समय र यो विचारका लागि धेरै धेरै धन्यवाद छ
धन्यवाद। र अब अन्तिममा हामीलाई निर्वाचित बनाई यहाँसम्म विश्वास गरेर यस वार्ड नम्बर 9लाई समृद्ध विकासको लागि र हामी यस वार्ड नम्बर 9 वासीले चुनेर पठाउनु भएको छ, जुन इच्छा आकाङ्क्षा लिनुभएको छ त्यो इच्छा आकाङ्क्षालाई हामी अवश्य पनि पुरा गर्छौँ
भन्ने चाहिँ विश्वास छ।
भन्दै सम्पूर्णलाई धन्यवाद दिन पनि चाहन्छु। नमस्कार, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर तिलोत्तमा नगरपालिका वडा नम्बर 9 मा भर्खरै मात्रै निर्वाचित भएर आउनुभएका वडा अध्यक्ष ध्रुव न्यौपानेसँग कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको समय सकिएको छ। हामीलाई टेलिभिजनमा हेर्ने, रेडियोमा सुन्ने, युट्युब र फेसबुक मार्फत हामीलाई हेर्ने सुन्ने सम्पूर्णलाई धेरै धन्यवादको साथमा मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई धेरै धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।